नमस्कार। दार्जिलिङ पुलबजार ब्लक अन्तर्गत रेलिङ जिपी अधीनस्थ अप्पर रेलिङ संरक्षण समितिको सम्पूर्ण यहाँ आयोजक समितिको पक्षबाट यो च्यानल हेर्नुहुने सबै महानुभावहरूलाई न्यानो अभिवादन जनाउँदै हामी आयोजक समिति पक्षबाट दुई चार कुरा राख्न लागिरहेका छौँ। र विशेष दार्जिलिङ फुटबल खेल जगतमा यो एउटा ब्लक स्तरीय पहिलो खिताब दार्जिलिङ पुलबजार ब्लक च्याम्पियन्स कपको अन्तिम फाइनल खेल 30/12/2021 को दिन यहाँ सम्पन्न भइरहेको छ। उक्त खेल ब्लक अन्तर्गत सिरिखोला डाँडागाउँ जिपी अनि रिम्बिक जिपीको माझमा हुनेछ र हामी आयोजक समितिको पक्षबाट यो खेललाई रुचाउने, यो खेल यो आयोजनलाई प्रोत्साहन गर्ने सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत जनाउँदछौँ। र सँगसँगैमा यो आयोजन हाम्रो रेलिङ ग्राम पञ्चायत अधीनस्थ यहाँ भएको हुँदा हामी रेलिङ ग्राम पञ्चायतको पक्षबाट हाम्रो नजिकैको ग्राम पञ्चायत मजुवा जिपी, पुल बिजनबारी जिपी, कैँजली जिपी, जति पनि छिमेकी जिपीहरू छ त्यहाँका सम्पूर्ण हाम्रा ग्रामवासीहरूलाई, खेल प्रेमीहरूलाई हामी यस अन्तिम फाइनल खेलको आयोजनामा हामी तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ। सँगसँगैमा यो खेल आयोजन गर्ने विषयमा हाम्रो नोभेम्बर 10 देखि हामीले यो खेल विषय लिएर हामी अघि आएको थियौँ र यो ब्लक स्तरीय खेल सम्बन्धीमा हामीले ब्लकका हाम्रो अधिकारी बिडिओ सर सञ्जय घिसिङज्यू, उहाँको अनुमति, उहाँको सुझाव अनुसार हामीले यो यस खेललाई आयोजन गरेका हौँ। सँगसँगैमा हाम्रो थाना पुलबजार सर उहाँको पनि सल्लाह सुझावलाई ध्यानमा राख्दै हामीले यस खेललाई 28 नोभेम्बरदेखि हामीले यहाँ सम्पन्न गऱ्यौँ र उहाँहरूप्रति पनि हामी आयोजक समिति एकदमै आभारी छौँ। अनि अब उसो यस खेलको यो जुन यो पहिलो खिताब दार्जिलिङ पुलबजार ब्लकको यो खिताब चाहिँ कसले हत्याउने हो, कुन ग्राम पञ्चायतले हत्याउने हो, यसमा सिरिखोला अनि रिम्बिकको माझमा रहेको छ। र यस खेल आयोजनलाई सफल तुल्याउनको निम्ति 28 तारिकदेखि यता जति पनि हामीले निम्ताएका हाम्रो आमन्त्रित अतिथिहरू हुनुहुन्थ्यो है, नजिकै लङ्गुरदाङका विभिन्न समाजहरू, मजुवा जिपी अन्तर्गत, हाम्रो रेलिङ जिपी अन्तर्गत विभिन्न समाज सङ्घ संस्थाका अतिथिगणहरू, लोवर साम्सु, अप्पर साम्सु, लामो गाउँदेखि लिएर यता कैँजलेसम्मको जति पनि हाम्रो आमन्त्रित अतिथिगण हुनुहुन्थ्यो, तपाईँहरूलाई पनि हामी तपाईँहरू आएर यस खेललाई प्रोत्साहन गर्नुभएकोमा हामी आयोजक समितिको पक्षबाट आज यस प्रेसको मार्फत तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगैमा यस खेललाई हामीले अगुवाई भन्दा आएका हौँ। यस खेललाई हामीले अप्पर रेलिङको हरेक परिवारको एउटा कन्ट्रिब्युसनमा यस खेललाई हामीले आयोजन गरेका हौँ र यो आयोजन सँगसँगै यस खेलमा हामीले आर्थिक सहयोग गर्ने पनि धेरै व्यक्तिहरू निस्के र उहाँहरूलाई पनि हामी यस प्रेसको माध्यमद्वारा धन्यवाद दिन चाहन्छौँ। विशेष हाम्रो प्रथम ओपनिङ फुटबल टुर्नामेन्टको चिफ गेस्ट शरण सुब्बाज्यू, उहाँले हामीलाई आर्थिक सहयोग 5000 पुर्याइदिनु भयो। त्यस्तै प्रकारले हाम्रो गाउँ सुधार समाज अप्पर रेलिङ शेर्पा गाउँ भनिन्छ, उहाँहरूले पनि हामीलाई 5000को एउटा रकमले हामीलाई सहयोग पुर्याउनु भएको छ। त्यस्तै प्रकारले हाम्रो सनी चामलिङ भाइ हाम्रो लङ्गुरदाङ निवासी हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो व्यक्तिगत रूपमा 5000 उहाँले हामीलाई सहयोग दिनुभएको छ। त्यस्तै प्रकारले हाम्रो रेलिङका भाइ केशवराज पोखरेल, उहाँले पनि हामीलाई 5000को एउटा सहयोग उहाँले दिनुभएको छ। यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँलाई नै हामीले निमन्त्रणा गरेको थियौँ। उहाँहरूको टोलीले पनि, सामूहिक टोलीले पनि हामीलाई 5000को यो आर्थिक सहयोग उहाँहरूले गर्नुभएको छ। त्यसै प्रकारले हिल तृणमूल रेलिङ कैँजल समष्टिको समूहले पनि हामीलाई 3000को आफ्नो आर्थिक सहयोग उहाँहरूले दिनुभएको छ।
त्यसै प्रकारले हाम्रो रेलिङ कैँजल समष्टिका संयोजक अरुण प्रधान सरले पनि उहाँले पनि आफ्नो व्यक्तिगत रूपमा 2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यस्तै प्रकारले लङ्गुरदाङ निवासी हाम्रो देवकुमार भण्डारीज्यूले पनि हामीलाई 2500को आफ्नो आर्थिक सहयोग पुर्याइदिनु भएको छ। यसरी नै हाम्रो भिरगाउँ निवासी साथी भास्कर राईज्यूले पनि हामीलाई 1500को एउटा आर्थिक सहयोग पुर्याइदिनु भयो। यसरी नै बिजनबारीको BUYF को सङ्गठनले पनि हामीलाई 3000को एउटा राशि उहाँले हामीलाई आर्थिक सहयोग रूपमा हामीलाई दिनुभएको छ। यसरी नै परिवर्तन क्लब लोवर रेलिङबाट पनि उहाँले हामीलाई आर्थिक स्वरूप 2000को एउटा सहयोग पुर्याउनु भयो। यस्तै प्रकारले हाम्रो रन्जित भाइ लोवर रेलिङ रन्जित सुब्बा अनि उहाँको श्रीमती अतिथि स्वरूप आउँदै उहाँले पनि हामीलाई 3000को एउटा आर्थिक सहयोग उहाँले हामीलाई प्रदान गर्नुभएको छ। र यस प्रकारले हामीलाई अहिलेसम्मको खेलमा उहाँले हाम्रो खेललाई प्रोत्साहन दिलाउन र हाम्रो आयोजक समितिलाई एउटा आर्थिक सहयोगको रूपमा उहाँहरूले यसरी हामीलाई सहयोग पुर्याएकोमा हामी सम्पूर्ण आयोजक समितिको पक्षबाट, अप्पर रेलिङ संरक्षण समितिको पक्षबाट तपाईँहरूलाई मुरी मुरी हामी धन्यवाद दिन्छौँ र तपाईँहरूलाई यो आउने फाइनल खेलको निम्ति पनि हामी अगुवाई तपाईँहरूलाई हामी निमन्त्रणा गर्दै अर्को कुरा विशेष यस खेललाई हामीले यो ब्लक अन्तर्गत खेलाएको खेललाई एकदमै एप्रिसिएट गरेर यस खेलमा जम्मा 20वटा टोलीले हामीलाई सहभागी गर्यो। यस खेलमा ग्राम पञ्चायतको कुरा गर्नुपर्दा तपाईँको रिम्बिक जिपी भयो एउटा, जो अहिले फाइनलमा पुगिसकेका छन्। यस रेसियाल ब्लुमफिल्ड हाम्रो दाजु जितेन राई उहाँले आफ्नो पञ्चायतबाट दुईवटा टिम यहाँ पार्टिसिपेट गरेका थिए र उहाँलाई पनि हामी यस प्रेसको माध्यमद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै तपाईँको लोधोमा 1 जिपी सचिव टिकाराम दर्नाल उहाँले पनि एउटा आफ्नो राम्रो टिम दिनुभयो। उहाँलाई पनि हाम्रो आयोजक समिति पक्षबाट धेरै धेरै धन्यवाद छ। यसै प्रकारले झेपी सुम्बुक जेपीबाट इन्द्र सुब्बा सचिव दाजु उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै चुन्थुङ ग्राम पञ्चायतका सचिव सञ्जीव प्रधानजी उहाँले पनि आफ्नो जेपीबाट एउटा उत्कृष्ट टिम दिएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै नयाँ नगर ग्राम पञ्चायतका सचिव अन्जी प्रधानज्यू उहाँले पनि आफ्नो राम्रो टोली यहाँ दिनुभएकोमा हामी उहाँ अनि उहाँको ग्रामवासी धेरै सबैलाई धन्यवाद दिन चाहन्छौँ। यसरी नै गोक वानबाट हाम्रा सोनाम सर उहाँले पनि दुईवटा टिम यहाँनिर दिनुभएको थियो र उहाँलाई पनि हाम्रो आयोजक समिति पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो यस खेलको सबैभन्दा टाढो पर्ने जिपी लेबुङ 1 का सचिव केन निरोला ज्यूलाई पनि आफ्नो एउटा टिम यहाँनिर पार्टिसिपेट गरेकोमा हामी आयोजक समिति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी लोधोमा 2बाट सचिव निर्मल प्रधान उहाँले पनि आफ्नो टिम यहाँ दिनुभयो र उहाँलाई पनि हामी आयोजक समिति धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले गोक 2बाट इरान राई सचिव महोदय उहाँले पनि आफ्नो टिम राम्रो यहाँ दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै सुनमाया तामाङ रङ्गित 1 जेपीबाट पनि एउटा उत्कृष्ट टिम यहाँ आएकोमा हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यस खेललाई धेरै एउटा प्रोत्साहन गर्नमा साथ दिनुहुने हाम्रा मजुवा ग्राम पञ्चायत हिजोको खेलमा उहाँहरू पराजय भए है, उहाँका सचिव महोदय मणिजोङ सुब्बा उहाँलाई पनि हाम्रो आयोजक समिति पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पुल बिजनबारी ग्राम पञ्चायतका सचिव कुशल सुब्बा उहाँले पनि यस खेललाई धेरै सहयोग पुर्याउँदै आफ्नो दल यहाँनिर दिनुभएकोमा हामी आयोजक समिति पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा विशेष यो खेलको अन्तिम फाइनल खेल 30 तारिक 12 2021 को दिन हुँदैछ र हाम्रो यो एउटा खेल एउटा अफिसियल लेभलमा यो खेल भएको हो र हामीले यसलाई ध्यानमा राख्दै हामीले हाम्रो दार्जिलिङ पुलबजार ब्लक बिडिओ अनि उहाँको ब्लक अन्तर्गत सम्पूर्ण हाम्रा जनसाधारणसँग जोडिने सम्बन्धित विभागका सम्पूर्ण हामीले अफिसियल ठुला बडाहरूलाई हामीले निम्ताएको छौँ। सँगसँगैमा उहाँको ब्लक अन्तर्गत 23वटा ग्राम पञ्चायतका सचिव सचिवा र उहाँका ग्राम सहायक सबैलाई हामीले यो आउने 30 तारिकको खेलमा हामीले उहाँहरूलाई सबैलाई निमन्त्रणा गरेको छौँ। आशा छ तपाईँहरू सबैले आएर यो एउटा नौ वर्षको यो फेस्टिभको समयमा आउँदै गरेको 2022 को एउटा नौ वर्षको एउटा उत्सवको नजिकमा तपाईँहरूले अवश्य हाम्रो यस आयोजनामा आएर शोभा बढाइदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। अनि सँगसँगैमा हामीले जुन प्रकारले यो खेललाई जुन एउटा थिम राखेर काम गऱ्यौँ र हिजोको दिनको जुन सेमी फाइनलको खेलमा हामीले एउटा आयोजक समितिले एउटा जुन प्रस्ताव ग्रहण गरेको थियौँ कि अब उसो यस खेललाई निरन्तरता दिनु लागि हामीले एउटा दार्जिलिङ पुलबजार ब्लक फुटबल बोर्डको एउटा हामीले प्रस्ताव ग्रहण गरेको छौँ, जो हिजो हामीले यस खेल मैदानबाट यो एउटा सार्वजनिक गरेको छौँ। र त्यो किन गर्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई स्पष्ट भन्नुपर्दाखेरि अब हाम्रो दार्जिलिङमा हुने जति पनि फुटबल खेल हुन्छ यो खेललाई एउटा स्तर दिनुपर्छ भन्ने हाम्रो यो पहिलो हाम्रो आयोजक समितिको कोसिस हो। ब्लकदेखि डिस्ट्रिक्ट, डिस्ट्रिक्टदेखि नेसनल खेल्ने एउटा यसलाई एउटा प्लेटफर्म बनाउने हामीले कोसिस गरेका हौँ। र यो जुन बोर्ड गठन गरेको छौँ यो बोर्डमा हामी चाहन्छौँ कि हामीले यो बोर्डमा जति पनि मेम्बर हुन्छ ती मेम्बरहरूको नाम हामी यो आउने 30 तारिक फाइनलको खेलको दिन हामी सार्वजनिक गरेका हुनेछौँ र उहाँहरूले नै यो ब्लकभित्र भएका खेल्ने खेलाडीहरूलाई चयन गरेर उहाँहरूलाई प्रमोट गर्ने काम गरेको हुनुपर्छ। र आउने दिनमा यो ब्लकभित्र हुने जुन खेल आयोजना यो ब्लकलाई लिएर गर्ने पनि उहाँहरूको नै एउटा सहयोगमा हामी यस खेललाई अघि बढाउनेछौँ। र अन्तमा तपाईँहरूलाई फेरि पनि यो आयोजक समिति पक्षबाट निवेदन छ, यो तपाईँ हाम्रो यो दार्जिलिङ पुलबजार ब्लकको यो पहिलो ऐतिहासिक 2021 को खिताबी अन्तिम फाइनल खेल 30 तारिक 12 महिना 2021 को दिन यहाँ सुसम्पन्न हुनेछ। उक्त दिन विभिन्न हामीले एउटा कल्चरल कार्यक्रम पनि राखेको छौँ र सम्पूर्णलाई यो ऐतिहासिक यो अन्तिम फाइनल खेलमा तपाईँहरू सबैलाई हामी यहाँ आई यस खेलको मजा लिइदिने हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। अनि तपाईँहरूले यस खेललाई एउटा एजुकेसनको रूपमा एक्सेप्ट गरिदिनुहोस्। हामीले जति सक्दो हाम्रो सङ्घर्षले भ्याएअनुसार हामीले खेल आयोजन गरेको छौँ र सबैलाई हाम्रो आयोजक समिति पक्षबाट धन्यवाद दिँदै नौ वर्षको पनि तपाईँहरू धेरै धेरै मङ्गलमय शुभकामना शुभेच्छा व्यक्त गर्छौँ। धन्यवाद।